आज चाहिँ मेरो रुटिन चाहिँ मकै खन्नु पर्ने छ। सो त्यही हो, आज चाहिँ म मकै खन्छु। मकै खन्ने भन्दा पनि हाम्रोतिर चाहिँ सुरुमा मकै गोर्ने काम हुन्छ। सो मकै गोरिसके पछाडि चाहिँ त्यो मकैको फेदमा चाहिँ फेरि माटो लाउने काम हुन्छ। अहिले चाहिँ दोहोऱ्याउने। सो त्यही हो गाइजहरू, आजको मेरो डेली रुटिन चाहिँ मकैलाई दोहोऱ्याउने काम हो। सो आउनुहोस्, म मकै दोहोऱ्याएको भिडियो देखाउँछु है दाजु, अन्तिमसम्म साथ दिनुहोस् है त। अहिले जाँदै हो बारीमा। गाउँघरको चाहिँ यस्तो छ है, गाउँघरको भिरपाखाहरू वारिपारी यसरी जङ्गलहरू छ। अहिले चाहिँ हरियाली छ, एकदमै धेरै हरियाली छ है गाउँघर चाहिँ। हाम्रो खोर्सानीहरू रोपेको छ। यो चाहिँ हामी मेलो हिँडिरहेको हो।
那个这啥呢？爸爸把那些啥子呢？
啊啊！比这个比我们那小个就是我记得这边的我啥个都在面。
这个比那好了的。
यहाँ चाहिँ भाउजूले चाहिँ बहिनीलाई सिकाउँदैछन्
असलाई ल गर्थे म त।
के। हाम्रो भाउजू चाहिँ घाँस जता पाए त्यता काट्दैछ, यसरी काट्न नहुने हो।
हलो त्यहाँ कल चाहिँ यो के न कल। अँ यो क्या क्या को चाहिँ नानी कर्से
खास यो यसरी बाटोमा घाँस काट्न नहुने। यो भाउजूले चाहिँ अहिले घाँसै नपलाइकन हेपेर हेर्नु न,
हेर्नु न सका हुन्छ तँ
सखाप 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 सखाप। यो चाहिँ लोकल टमाटर हो। हाम्रो चाहिँ गाउँघरमा प्रायः यही प्रयोग गर्छौँ, घरमा यही चलाउँछौँ, यही खान्छौँ। ल है गाइजहरू, 11 बजिसक्यो, परमार नै आउँदैनन्। भाउजूले चाहिँ आज हामीलाई सघाउने होइन ने, सघाउने होइन ने।
एक घन्टा बाँकी छ।
ल
परमा
चाहिँ कोदोको ब्याड हो यो चाहिँ, सर्लक्क कोदोको ब्याड। देखिएकोहरू सबै दोहोऱ्याइसक्नु पर्ने छ है गाइजहरू आज। थ थ थ थ थ थ सिस्नुले पोल्यो, सिस्नुले चिल्यो, आमामा गर्मी चाहिँ खोर्सानी रोपेछ नवराज दाइले चाहिँ यसपालि। गाउँघरको बारीहरू यत्रो यत्रो छ, काल्ला काल्ला।
माथि पस्यो होला।
पानी खाने हो, त्यसपछि काममा लाग्ने हो। ल है गाइजहरू, आज चाहिँ मकै दोहोऱ्याउने काम हो हाम्रोतिर चाहिँ। यो मकै चाहिँ खासमा पछि आएर चाहिँ ठुलो ठुलो फल्छ, ठुल्ठुलो घोगा हुन्छ, त्यही भएर पछि थाम्न सक्दैन, लड्छ नि त। त्यही भएर अहिले चाहिँ फेदमा माटो हाल्ने काम भइरहेछ हाम्रोतिर चाहिँ। ल है गाइजहरू, तपाईँहरूकोतिर चाहिँ कस्तो गर्छ? हाम्रोतिर यस्तो हुँदै यस्तो छ।
अहिले भर्खर हाम्रोतिर चाहिँ खेताला हिँड्ने बेला 12:30 बजी मान्छे आउँछ। अनि गफ चाहिँ खेताला भर्खर झर्दैछन् है, खेताला भर्खर आउँछन् अनि कुरा चाहिँ उनीहरूकै ठुलो क्या फेरि। फाइनली गाइस खेतालाहरू नै आएर काममा लागिसक्नु भएको छ। अब लगभग लगभग हामीले आज चाहिँ सकाउने भन्ने प्लानिङ चाहिँ छ, हेरौँ के हुन्छ। तर म चाहिँ ल यस्तै छ है गाइजहरू, गाउँघरको काम हाम्रो बल्ल बल्लै कुरा सकियो। अर्को खेतालाहरूले माथिल्लो गरा खन्दैछन्, अब हामी माथिल्लोमा पस्ने हो। गाह्रो छ हौ गाइजहरू गाउँघरमा त, अलिकति अल्छी गर्दैछन्। खोइ किन हो
अल्छी गरेर यहाँ
यो अल्छी गरेरै पनि होला सायद ढिलो भएको, नत्र त यति बेला यो घरा त सक्नुपर्ने।
बेकार त काम त झाङ्गा छैन।
अहिले चाहिँ खाजा खाने बेला भयो, तर सबै गाली खा तिमीको तुई सबैजना अल्छीले नि खाजा खान हिँड भन्दा नि नमान्ने भइसके।
गलेर त कहाँ कहाँसम्म अल्छीले भयो।
यस्तै छ यी।
चल्ने भयो मेरा कर्महरू भन्ने त छैन। अब अल्छीले भयो।
ए गल्नु भयो मेरो पर्माहरू गाइजहरू। अब हामी खाजा खानु निस्क्यौँ। ल है खाजा खानु नि हिँड भनेर फकाउँदा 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 पर्माहरू मान्दैनन्।
के चाहिने
ब्याजे त अरे सुन्नुहोस् है गाइजहरू,
खाजा नदिएर रुँदा रुँदा
खाजा नदिएर रुँदा रुँदा 12 बजी आए, त्यही भएर 5 बजी खाजा दिन लाँदै गरेको।
रुँदा रुँदा बल्ल बल्ल थका।
यहाँ मम्मी माछा जस्तो सिउरेर बस्छन् सेप लागेर।
आफ्नो आफ्नो खानुपर्छ त। नकराइराख्नु है, क्या हो राम्रै त्यति खाएर मरिँदैन हो।
ए कान्छी
तेरो दाइले
लोकल ब्रोइलर जुन भए पनि चामलै हो। नाटक खान्छ नाटक पेम न त उहिले धनीलाई पेम छ का
आफ्नो आफ्नो भात खाऊ है, नकराइकन के
बनीलाई पेम
नाटकमा त
के
सानो गिलासमा अस्ति नि बाख्राले मकै खानु झर्दा दिएको पानी।
फाइनली गाइज खाजा खाइसक्यौँ। सो खाजा खाएपछि चाहिँ फेरि काममा लाग्यौँ। यस्तै छ आजको काम भने चाहिँ हाम्रो। अब अहिले चाहिँ सट्ट अब फेरि आज सकिन्छ कि भन्ने सोच चाहिँ छ, हेरौँ कति सकिन्छ। प्राय अब सकिनु चाहिँ पर्ने अवस्था कस्तो हुन्छ भरे। ल है अब चाहिँ अन्तिम चरणमा हाम्रो चाहिँ सकिन लाग्यो। काम चाहिँ नसकिने भयो, दिन चाहिँ सकियो। अब यति हो। ल है गाइजहरू फाइनल्ली आजको हाम्रो काम चाहिँ सकियो। यो चाहिँ अब साँच्चीकै फाइनल। अब आजको दिन पनि सकियो, काम पनि सकियो।
बुढो भइयो होइन, केटाहरू युवा भयो।
हाम्रो गाउँमा केटाहरूको चाहिँ खरेरी लागेको छ, खरेरी लागेको छ।
एक दिन भए पनि मेला खनाए भुसुक्कै बनाए
परेको।
हेलो साथी हो, सो आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरेर लास्टमा आएर चाहिँ घन्टी पनि हल्लाइदिनु होला। सो अब भेटौँ नेक्स्ट भिडियोमा। Bye bye.
घन्टी।